साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु सामु प्राइस एक्सनसँग सम्बन्धित रहेर भिडियो तयार पार्ने जमर्को गर्दैछु। यदि तपाई पनि प्राइस एक्सन के हो भनेर बुझ्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, सेयर मार्केटमा प्राइस अर्थात् रुपियाँ बिना त केही पनि सम्भव छैन। कुनै पनि स्टक खरिद गर्न नै रुपियाँ चाहियो, बेचेपछि पनि रुपियाँ नै आउनु पर्यो। भनेपछि यहाँ के छ भने खालि तपाईँ चाहिँ प्राइससँग, रुपियाँसँग नै एकदमै रिलेटेड छ भने मतलब प्राइस नै हो, प्राइस नभए मार्केटै हुँदैन। भनेपछि यो एकदमै इम्पोर्टेन्ट चाहिँ च्याप्टर हो। त्यसो हुँदा हामीले यो च्याप्टर अन्तर्गत रहेर केही केही कुराहरू आज तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा साथीहरू, तपाईँहरूले हामीलाई अत्यन्तै माया गर्नुभएको छ। यो देशको विभिन्न कुनामा रहेर भए पनि, नेपालको विभिन्न ठाउँमा रहेर भए पनि हामीलाई माया गरिरहनु भएको छ। तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, ढिला नगरिकन अब सुरु गरौँ आजको यो भिडियो प्राइस एक्सन। सबैभन्दा पहिला प्राइस एक्सन भनेको के हो त भने, प्राइस एक्सन भनेको के हो भने रुपियाँले जुन खालको गतिविधि गर्छ, एक्सन गर्छ, हो त्यो कुराहरू चाहिँ यसमा पर्ने गर्दछन्। हेर्नुहोस् है, रुपियाँले, पैसाले, प्राइसले, कुनै पनि स्टकको प्राइसले जुन खालको मुभमेन्ट देखाउँछ, कहिले घट्ने कहिले बढ्ने, हेर्नुहोस् है, होइन, कहिले अप ट्रेन्ड कहिले डाउन ट्रेन्ड, कहिले सपोर्ट लेभल पुग्ने कहिले रेसिस्टेन्स लेभल पुग्ने, होइन, हो यसरी जुन तपाईँको प्राइसको मुभमेन्टहरू हुन्छन्, हो त्यो प्राइस, त्यो चाहिँ के हो त भनेपछि प्राइस एक्सन हो। भने अब यो प्राइस एक्सन अन्तर्गत रहेर हामीले चाहिँ के के कुराहरू अवश्य पनि थाहा पाउनेछौँ र यो प्राइस एक्सनले के देखाइरहेको हुन्छ त साथीहरू भने हामीले क्रेता र विक्रेता, होइन, बायर र सेलर बिचको फाइट जो हुन्छ, घमासान युद्ध जो हुन्छ, त्यो हामीले देख्न सक्छौँ स्पष्टसँग। हेर्नुहोस् है, क्रेताले कतिमा किन्न खोजिरहेछन्, विक्रेताले कतिमा बेच्न खोजिरहेछन्, क्रेता र विक्रेता बिचको चाहिँ फाइटमा क्रेताले जितिरहेको छ कि अथवा विक्रेताले जितिरहेको छ कि, को हाबी भइरहेको छ, यो सबै कुरा चाहिँ केले देखाउँछ भनेपछि प्राइस एक्सनले देखाउँछ। कुनै पनि स्टकको, कुनै पनि सेयरको प्राइस एक्सनले के देखाउँछ भनेपछि त्यहाँ भएका क्रेता र विक्रेताको मुभमेन्ट, होइन, तपाईँको चाहिँ फाइट कसले जितिरहेको छ त भन्ने कुरा देखाउँछ। जो हाबी हुन्छ, क्रेता हाबी भयो भने मार्केट अप हुँदै जान्छ र विक्रेता हाबी भयो भने मार्केट डाउन हुँदै जान्छ, मार्केट डाउन हुँदै जान्छ। यसरी क्रेता र विक्रेता बिचको जुन मुभ हुन्छ, जुन फाइट हुन्छ, यसलाई चाहिँ हामी प्राइस एक्सनबाट स्पष्ट रूपमा देख्न सकिन्छ। र हो त्यसकै आधारमा हामी पनि के गर्न सक्छौँ त भनेपछि आफ्नो मनस्थितिहरू बनाउन सक्छौँ। जो क्रेता र विक्रेता छ त्यसको मुभमेन्ट हामी प्राइस एक्सनको आधारमा हेर्छौँ भने हो त्यो प्राइस एक्सनकै आधारमा हामी के गर्छौँ भनेपछि तपाईँ चाहिँ कुनै पनि स्टकलाई पिक गर्ने अथवा फ्याल्ने, किन्ने अथवा बेच्ने गर्न सक्छौँ। भने यो प्राइस एक्सन अन्तर्गत धेरै कुराहरू हुन्छन्। विशेष त हामी तपाईँ चाहिँ सपोर्ट लेभल कुरो गर्छौँ, रेसिस्टेन्स लेभल कुरो गर्छौँ, क्यान्डलस्टिकको कुरो गर्छौँ र ट्रेन्डको कुरो गर्छौँ। त्यहाँ त धेरै कुराहरू त पर्छ, परन्तु हामी विशेष कुरा यी कुराहरू हामी थोरै थोरै तपाईँहरूसम्म प्रस्तुत गर्छौँ र विस्तृत रूपमा चाहनुहुन्छ यदि भने तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई चाहिँ विस्तृत रूपमा पनि त्यो एउटै एउटा पोइन्टमा रेसिस्टेन्स लगाएर कसरी ट्रेड गर्ने, सपोर्ट लेभलमा कसरी ट्रेड गर्ने, ट्रेन्ड लाइनलाई हामीले कसरी हेर्ने, होइन, क्यान्डलस्टिक प्याटर्नलाई कसरी हेर्ने लगायत सबै कुराहरू हामी चाहिँ विस्तृत रूपमा चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, हामी प्रस्तुत गर्नेछौँ। भने अब जाउँ सपोर्ट लेभल। जब हामीले नेप्सेको चार्ट खोल्छौँ अथवा कुनै पनि स्टक, प्रोपर स्टक जुन तपाईँले मन परेको स्टक छ त्यो स्टकको चार्ट खोल्छौँ, त्यो चार्ट खोलिसकेपछि के हुन्छ त भनेपछि त्यहाँ प्राइस चाहिँ जहिले पनि के हुन्छ भनेपछि एकदम चाहिँ होइन मुभेबल हुन्छ, एकै ठाउँमा टक्क रहिरहने भन्ने हुँदैन अथवा बढेको बढे अथवा घटेको घटे गर्ने भन्ने हुँदैन। त्यहाँ के हुन्छ त भनेपछि प्राइस चाहिँ जहिले पनि अप डाउन अप डाउनमा हुन्छ। प्राइस चाहिँ यसरी पुरै यसरी तपाईँ चाहिँ माथि तल माथि तल यसरी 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 गएको हुन्छ, यसरी हेर्नुहोस्। हो भनेपछि तपाईँले त्यसमा त्यो चार्टमा यो खालको हेर्नुहोस् है, तपाईँको चाहिँ होइन चार्टमा यो खालको मुभमेन्ट हेर्नुहोस् है, यो खालको मुभमेन्ट होइन, मार्केट यसरी तपाईँ चाहिँ होइन यसरी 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 होइन, यसरी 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 होइन, अनि मार्केट यसरी जुन तपाईँको मुभमेन्ट भएको हुन्छ चार्टमा, हो यो मुभमेन्ट भइसकेपछि तपाईँले त्यहाँ के गर्नु पर्यो त भने सपोर्ट लेभल हेर्नु पर्यो। अनि सपोर्ट लेभल भनेको के हुँदो रहेछ त भने तपाईँ चाहिँ कुनै पनि प्राइसले बारम्बार तल आएर रिजेक्सन दिएको एरिया जुन हुन्छ त्यसलाई हामी सपोर्ट लेभल भन्दा रहेछौँ। हेर्नुहोस् है, यो के भयो हेर्नुहोस् त यहाँ होइन, बारम्बार के भएको छ भनेपछि यो लेभलबाट के भएको छ, रिजेक्ट भएको छ। त्यो के हो भनेपछि यो चाहिँ सपोर्ट लेभल हो। तपाईँले सपोर्ट लेभल बुझ्नुभयो होला। र यदि यसलाई यो चाहिँ सपोर्ट लेभलमा कसरी ट्रेड गर्ने भनेर विस्तृत जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई अर्को भिडियो बनाएर प्रस्तुत गर्नेछु है। अब रेसिस्टेन्स लेभल जाउँ त्यसो भए है। सपोर्ट लेभल के छ त भनेपछि यसरी प्राइस बारम्बार तल झर्दै तल झर्ने, त्योभन्दा तल डाउन गर्न जान्न नसक्ने, त्यहाँबाट चाहिँ के हुने फर्किने, ठोकिँदै फर्किने, ठोकिँदै फर्किने भयो भने ठोकिएको लेभललाई के भन्दो रहेछ त भनेपछि ठोकिएको लेभललाई चाहिँ हामी सपोर्ट लेभल भन्दा रहेछौँ। हेर्नुहोस् यो के भन्छ प्राइस नै हो नि त, प्राइस यहाँ ठोकिया हो नि त, यो प्राइस एक्सन भनेको हेर्नुहोस्, प्राइस यहाँ आयो ठोक्यो फर्क्यो, यहाँ आयो ठोक्यो फर्क्यो, यहाँ आयो ठोक्यो फर्क्यो, यहाँ आयो ठोक्यो फर्क्यो हो। त्यसै गरी रेसिस्टेन्स लेभल, त्यसै गरी रेसिस्टेन्स लेभल पनि के हुन्छ त भने प्राइस चाहिँ के हुन्छ भने बारम्बार माथि गएर ठोकिने, यो चाहिँ तल ठोकिने भयो। हेर्नुहोस् है, यो चाहिँ तल ठोकेर फर्किने भयो। भनेपछि रेसिस्टेन्स लेभल भनेको चाहिँ के भनेपछि माथिबाट बारम्बार ठोकेर फर्किने एरिया। ल हेर्नुहोस् है, यहाँ रेसिस्टेन्स लेभल भनेको के रहेछ भने तपाईँ चाहिँ बारम्बार माथि जाने ठोकेर फर्किने। अघि सपोर्ट लेभल के थियो भनेपछि तलबाट फर्किने थियो, तल जाने ठोकिने फर्किने, तल जाने ठोकिने फर्किने थियो। भनेपछि रेसिस्टेन्स लेभल भनेको चाहिँ के रहेछ भनेपछि फेरि तलबाट माथि जान्छ नि त मार्केट होइन, हो माथि जाने अनि माथिबाट चाहिँ बारम्बार ठोकिने फर्किने, ठोकिने फर्किने, ठोकिने फर्किने, त्यसलाई ब्रेक गरेर माथि जान नसक्ने क्या होइन, यसलाई ब्रेक गरेर यसरी त गएको भने हुन्थ्यो नि त होइन, हो जान नसक्ने होइन। हो यो लेभल चाहिँ के हो भनेपछि रेसिस्टेन्स लेभल हो। अनि कतिको स्ट्रङ छ त रेसिस्टेन्स लेभल अथवा कतिको स्ट्रङ छ सपोर्ट लेभल भन्ने कुरा चाहिँ हामी कसरी थाहा पाउँछौँ भनेपछि कति पटकसम्म ठोकिएर फर्किएको छ, धेरै पटक पनि यसमा ठोकिएर फर्किएको छ भने त्यो त्यति नै स्ट्रङ हुन्छ, र धेरै पटक यो रेसिस्टेन्समा ठोकिएर फर्किएको छ भने यो रेसिस्टेन्स चाहिँ के हुन्छ भनेपछि एकदम स्ट्रङ हुन्छ। हो यसरी हामी चाहिँ के गर्न सक्छौँ भनेपछि प्राइस एक्सनमा रहेर सपोर्ट लेभल र रेसिस्टेन्स लेभललाई हेर्न सक्छौँ। सपोर्ट लेभल र रेसिस्टेन्स लेभल नै के हो त भनेपछि सेयर मार्केटको इन्ट्री र एक्जिटको ठुलो आधार, ठुलो बेस हो। त्यो एरियामा पुगेपछि हामी के गर्छौँ भनेपछि यो सपोर्ट लेभलको यो एरियामा पुगेपछि हामी के गर्छौँ, एउटा कन्फर्मेसन आउने बित्तिकै इन्ट्री गर्छौँ, किन्छौँ। अनि यो रेसिस्टेन्स लेभलमा पुगेर एउटा इन्डिकेटर हामीले तपाईँ पाउने बित्तिकै, कन्फर्मेसन पाउने बित्तिकै हामी के गर्छौँ भनेपछि एक्जिट हुन्छौँ। भनेपछि यो चाहिँ के हो त भनेपछि प्राइसले बनाएको, रुपियाँले बनाएको सपोर्ट लेभल र रेसिस्टेन्स लेभल हो। हेर्नुहोस् है, यो अरू कसैले बनाएको चिज हो, यो रुपियाँले बनाएको, प्राइसले बनाएको। प्राइस घट्दै घट्दै यहाँ आएपछि फर्क्या हो, घट्दै घट्दै यहाँ आएर फर्क्या हो, घट्दै घट्दै यहाँ आएपछि फर्क्या हो, बढ्दै बढ्दै यहाँ आएपछि फर्क्या हो, बढ्दै बढ्दै यहाँ गएपछि फर्क्या हो। यसरी यो प्राइसले नै बनाएको यो सपोर्ट लेभल र रेसिस्टेन्स लेभल हो है। अब ट्रेन्ड हेर्नुहोस् है, यो चाहिँ प्राइस एक्सन अन्तर्गत रहेर अर्को के छ भने ट्रेन्ड। ट्रेन्ड कस्तो छ? अब बढ्दो ट्रेन्ड छ अथवा घट्दो ट्रेन्ड छ अथवा साइडवेज छ, तीन खालको ट्रेन्ड हुन्छ होइन। भनेपछि हो यो ट्रेन्ड पनि के हुन्छ त भनेपछि प्राइसले नै बनाउने गर्दछ। हेर्नुहोस् है, यहाँ के छ त भन्दा चाहिँ एउटा higher high, higher high, higher high, higher high बनाउने। हेर्नुहोस् यो के भयो भनेपछि, यो के भयो भनेपछि बढ्दो ट्रेन्ड भयो। यो के भयो भनेपछि बुलिस ट्रेन्ड भयो। यहाँ के छ भनेपछि यो हाईलाई यहाँनिर ब्रेक गर्यो, अझ अर्को हाई बन्यो, यो हाईलाई यहाँनिर ब्रेक गर्यो, अर्को हाई बन्यो, यो हाईलाई यहाँनिर ब्रेक गर्यो, अर्को हाई बन्यो। हो यसरी higher high, higher high, higher high हुँदै गइरहेको छ। यो चाहिँ के हो भनेपछि बढ्दो ट्रेन्ड हो। यो केले बनाउने भनेपछि यो नै प्राइसले नै बनाउने हो, कुनै पनि स्टकको रुपियाँले नै बनाउने हो। हेर्नुहोस् है, प्राइस के भयो, यहाँनिर पुग्यो, फेरि थोरै घट्यो, फेरि यहाँनिर पुग्यो, थोरै घट्यो, यहाँनिर पुग्यो। हेर्नुहोस् है, रुपियाँ हो नि त यो त होइन। हो भनेपछि यो प्राइसले के देखाइरहेको छ, यो चाहिँ बढ्दो ट्रेन्डमा छ, यो बुलिस ट्रेन्डमा छ भनेर देखाइरहेको छ। यो के हो भनेपछि हाम्रो यो बुलिस ट्रेन्ड हो। हेर्नुहोस् है, होइन। अनि यो बुलिस ट्रेन्डमा हामी के हुन्छ तपाईँ चाहिँ इन्ट्री गर्छौँ। बुलिस ट्रेन्डमा छ भने हामी के हुन्छ भनेपछि स्टक किन्छौँ, खरिद गर्छौँ। तर बुलिस ट्रेन्डमा भनेर यहाँ टुप्पोमा पुगेर चाहिँ हामी खरिद गर्दैनौँ। यो के भन्छ तपाईँ चाहिँ रेसिस्टेन्स लेभल पुगिसकेको हुनसक्छ, यहाँ तपाईँ चाहिँ फर्किने हुनसक्छ। हेर्नुहोस् है, होइन। तपाईँ यो धेरैवटा भिडियोहरू मैले पहिला नै बनाइसकेको छु। यो चाहिँ तपाईँ यिनीहरू के हुन्छ तपाईँ चाहिँ यो थोरै तपाईँ चाहिँ पुल ब्याक आएको छ, थोरै पुल ब्याक आएको छ, थोरै पुल ब्याक आएको छ होइन।
अनि तपाईँ चाहिँ माथि बढिरहेको छ, माथि बढिरहेको छ, त्यो गुलिल ताने जस्तो हो नि त। हेर्नुहोस्, बजार त यसरी सरर त जाँदैन नि त। बजार के हुन्छ भने तल माथि तल माथि तल माथि हुँदै जाने हो। भनेपछि यो मैले भने यो त ट्रेन, यो त बढ्दो ट्रेन देखियो, हेर्नुहोस् माथि माथि होइन। भनेपछि एउटा ट्रेन यो हो। भनेपछि अर्को ट्रेन के हुनुभयो भनेपछि तपाईँ चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ यो नै प्राइसले बढ्दो ट्रेन प्राइसले बनाउनु भयो। अनि अर्को ट्रेन के छ त भनेपछि अर्को ट्रेन चाहिँ घट्दो ट्रेन्ड। हेर्नुहोस् है, यहाँ तपाईँ चाहिँ के भयो, लोवर लो होइन, लोवर लो होइन, लोवर लो लोवर लो। हेर्नुहोस् है होइन, के भयो मार्केट यहाँनिर तल घट्यो, थोरै माथि गयो, फेरि यहाँनिर ब्रेक गरेर अझ तल गयो, फेरि यहाँनिर ब्रेक गरेर अझ तल गयो, फेरि यहाँनिर ब्रेक गरेर अझ तल गयो। भनेपछि के हुन्छ तपाईँ यो चाहिँ के भन्छ हाम्रो बियरिस ट्रेन्ड भयो। यो चाहिँ के हो, घट्दो ट्रेन्डमा छ मार्केट, घट्दै गइरहेको छ भन्ने कुरा हामी यहाँ थाहा पाउँछौँ, यहाँ बुझ्न सक्छौँ। हेर्नुहोस् है, मार्केट के भएर छ, घट्दो ट्रेन्डमा छ। हेर्नुहोस्, यो प्राइसले गर्ने कुरा हो नि त, यो प्राइस घट्दै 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 गएपछि यो ट्रेन्ड बन्ने हो नि त। हो, यही हो प्राइस एक्सन। आजभन्दा भोलि घटेको छ, भोलिभन्दा पर्सि घटेको छ होइन। रेगुलर के छ भनेपछि मार्केट घट्दै घट्दै गएको देखिन्छ। भने अब अर्को एउटा ट्रेन्ड हुन्छ, त्यो चाहिँ के हो त भनेपछि साइड वेज ट्रेन्ड। यसमा चाहिँ के हुन्छ त भने यसमा चाहिँ तपाईँ चाहिँ मार्केट प्राय एउटै लेभलमा यसरी तपाईँको चलिरहेको हुन्छ। हेर्नुहोस् है, एउटै लेभलमा यसरी नै, न माथि जान सकेको छ न तल झर्न सकेको छ। यो एउटै ट्रेन्डमा मार्केट के भइरहेको छ भनेपछि घुमेको घुमेको छ, चलेको चलेको छ। यसलाई हामी के भन्छौँ भने साइड वेज ट्रेन्ड भन्छौँ। यो पनि के भन्छ प्राइसकै आधारमा हुने हो नि त। या त यसलाई ब्रेकर माथि जान नसके प्राइस जान नसकेको हो नि त होइन, यसलाई ब्रेकर तल पनि प्राइसले आउन नसकेको हो नि त। भनेपछि यो पनि के हुन्छ प्राइसकै आधारमा यो ट्रेन्ड निर्माण हुन्छ। भनेपछि योसँग सम्बन्धित रहेर तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट मैले बनाइसकेको छु, गएर हेर्नु होला होइन। यदि तपाईँ बुझ्नुभयो भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि यो विषयमा भिडियो बनाउने छौँ। भनेपछि हो यो ट्रेन्ड होइन, यो चाहिँ तपाईँ चाहिँ ट्रेन्ड हामीले पत्ता लगाउनु पर्छ। यदि तपाईँ ट्रेन्ड पत्ता लगाइएन भने के हुन्छ त त्यसो भए भनेपछि हामी त्यहाँबाट चाहिँ सेयर मार्केटबाट इन्कम गर्न सक्दैनौँ होइन। मार्केट तपाईँको चाहिँ बढ्दो ट्रेन्डमा छ, मार्केट यसरी बढ्दो ट्रेन्डमा छ, अनि तपाईँसँग स्टक थियो, अब थोरै बढ्यो भने यहीँ तपाईँ बेचिदिनु भयो, मार्केट कहाँ यहाँ पुगेछ। हेर्नुहोस्, तपाईँ कमाइ गर्नुभयो त, कमाइ त गर्नु भएन त, यहीँ बेचिदिनु भयो तपाईँले, मार्केट यहाँ पुगिरहेछ। भनेपछि यो बढ्दो ट्रेन्डमा त तपाईँले स्टक यहाँ त किन्ने बेला हो नि, यो त बेच्ने बेला होइन नि त, किन्नु पऱ्यो, अनि तपाईँले चाहिँ वेट गर्नु पऱ्यो, यहाँ पुगेपछि बेच्नु पऱ्यो। हेर्नुहोस्, त्यसो भए हामीले ट्रेन्ड चाहिँ पत्ता लगाउनु पर्छ क्या। यदि ट्रेन्ड पत्ता लगाउनु जान्नु भएन, ट्रेन्ड थाहा पाइएन यदि भने के हुन्छ त भनेपछि तपाईँले चाहिँ स्टकबाट कमाइ, तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्न। हेर्नुहोस् है, होइन, मैले एउटा भिडियो पहिला नै बनाएर हालिसकेको छु। अब कुन ट्रेन्ड सुरु हुन्छ, अप ट्रेन्ड जान्छ कि डाउन ट्रेन्ड जान्छ कि साइडमा जान्छ त भनेर हामी ट्रेन्ड नै पत्ता लगाउन सक्छौँ क्या। अब के हुन्छ भनेर पत्ता लगाउन सक्छौँ हामी। त्यो कुरा मैले पहिल्यै भिडियो बनाएर हालिसकेको छु, हेर्नुभएको छैन गएर हेर्नु होला। यदि होइन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बनाउँछु है। भनेपछि हो यसरी हामी ट्रेन्ड चाहिँ पत्ता लगाउनु पर्यो। अनि तपाईँ चाहिँ मानव तपाईँ साइड वेज ट्रेन्ड चलिरहेको छ, अनि तपाईँ लगानी गरेर राम्रै कमाउँछु भन्न खोज्नुभयो भने तपाईँ त पाउनुहुन्न नि त्यो त। कि तपाईँ चाहिँ मार्केट यहीँ यहीँ चलिरहेको छ, कसरी तपाईँ चाहिँ राम्रो कमाउन सक्नुहुन्छ त? मार्केट यस्तो हुनु पऱ्यो नि कमाउनुको लागि त, माथि चाहिँ बुलिस ट्रेन्ड हुनु पऱ्यो नि होइन, बुलिस ट्रेन्ड हुनु पऱ्यो, यहाँ इन्ट्री गर्ने हो, यहाँ एक्जिट गर्ने हो, राम्रो कमाइ गरेर यहाँ इन्ट्री गरेर यहाँ एक्जिट कति कमाइ हुन्छ त होइन। हो त्यसो भएर तपाईँले सेयर मार्केटमा के गर्नुपर्ने हुन्छ भनेपछि प्राइस एक्सन अन्तर्गत रहेर ट्रेन्ड चाहिँ के छ होइन, बुलिस ट्रेन्ड छ कि बियरिस ट्रेन्ड छ कि अथवा साइड वेज छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। भने अर्को चाहिँ के छ त भनेपछि क्यान्डल स्टिक प्याटर्न। यो क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ के छ त भने यो क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ पैसाकै आधारमा, प्राइसकै आधारमा बन्ने गर्दछ। र त्यो चाहिँ विशेष गरी के हुन्छ त भने तपाईँ चाहिँ ट्रेडरको, क्रेता र विक्रेताको साइकोलोजीको आधारमा तपाईँ चाहिँ त्यो क्यान्डल स्टिक प्याटर्न बन्ने गर्दछ। हेर्नुहोस्, अनि हो क्यान्डल स्टिक प्याटर्नले नै के गर्छ भने तपाईँ चाहिँ सेयर किन बेच भनेर सङ्केत दिइरहेको हुन्छ। हेर्नुहोस्, मैले यो विषयमा पनि भिडियो 20-25वटा भिडियो बनाएर हालिसकेको छु। यदि तपाईँ हेर्न चाहनुहुन्छ भने गएर हेर्नुहोस्। यदि अझै पनि तपाईँ चाहिँ फेरि बनाउनु पर्यो, अझ बुझेन भन्नुहुन्छ भने म सुरुदेखि होइन, सुरुदेखि नै क्यान्डल स्टिक प्याटर्नको सम्पूर्ण भिडियोहरू बनाएर तपाईँहरूसँग प्रस्तुत गर्नेछु है। अनि अब के हुन्छ त तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्नमा चाहिँ यहाँ सुरुको प्राइस हेर्नुहोस् है, तपाईँ चाहिँ पहिला प्राइस, सुरुको प्राइस होइन, अनि त्यो दिनको हाई, त्यो दिनको लो र अन्तिम प्राइस, फाइनल प्राइस होइन। हो यो चार प्राइसकै आधारमा क्यान्डल स्टिक प्याटर्न बन्ने हुन्छ क्या। प्राइसकै आधारमा क्यान्डल स्टिक प्याटर्न बन्ने गर्छ। अनि त्यो त प्राइस एक्सनभित्र पऱ्यो नि त होइन। एउटा क्यान्डल स्टिक प्याटर्न बन्नको लागि मानौ तपाईँ चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न यहाँ बन्यो होइन, र मानौ यो त तपाईँ चाहिँ ग्रिन क्यान्डल स्टिक प्याटर्न बन्यो ल होइन? हो, यो एउटा ग्रिन क्यान्डलस्टिक प्याटर्न बन्नको लागि सुरुको प्राइस के चाहियो भने चाहिँ ग्रिन भएपछि यहाँनिर तपाईँको ओपनिङ प्राइस हुनुभयो, हेर्नुहोस् है, ओपनिङ प्राइस एउटा चाहियो। अनि त्यो ओपनिङ प्राइस भएपछि के भयो तपाईँ चाहिँ मार्केट थोरै तल घट्यो भनेको यो दिन त्यो दिनको सबभन्दा लो प्राइस भयो, होइन? ओपनिङ प्राइस लो प्राइस भयो। अनि त्यही सरर माथि यहाँसम्म पुग्यो भने त्यो दिनको हाई हो नि त यो, होइन? सबभन्दा हाई प्राइस भयो। अनि यहाँनिर आएर तपाईँ अन्त्य भयो, त्यो दिन क्लोजिङ प्राइस भनेपछि हो। यसरी opening price, low price, high price, closing price भनेपछि हो। यो चार प्राइस भएपछि बल्ल के हुन्छ, क्यान्डलस्टिक प्याटर्न बन्छ। भनेपछि क्यान्डलस्टिक प्याटर्न भनेको के रहेछ भनेपछि क्यान्डलस्टिक प्याटर्न भनेको प्राइस रहेछ नि त, क्यान्डलस्टिक प्याटर्न भनेको पैसा रहेछ नि त। पैसा नभए त क्यान्डलस्टिक प्याटर्न नबन्दो रहेछ। ओपनिङ प्राइस पनि चाहिँदो रहेछ, त्यो दिनको लो प्राइस पनि चाहिँदो रहेछ, त्यो दिनको हाई प्राइस पनि चाहिँदो रहेछ, त्यो दिनको चाहिँ क्लोजिङ प्राइस पनि चाहिँदो रहेछ। हो, यो चार प्राइस मिलेपछि बल्ल चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्दछ नि त। भनेपछि हो, यो सोच्नुहोस् न, यो क्यान्डलस्टिक प्याटर्न कति महत्त्वपूर्ण होला। हो, यो क्यान्डलस्टिक प्याटर्नमै छ क्या, कतिखेर इन्ट्री कतिखेर एक्जिट के हो कसो हो, सबै क्यान्डलस्टिक प्याटर्नले नै भन्छ, आफै भन्छ। त्यति धेरै इम्पोर्टेन्ट छ क्यान्डलस्टिक प्याटर्न। भनेपछि यो त प्राइस एक्सन अन्तर्गत प्राइस नै रहेछ नि यो त, होइन? भनेपछि हो, यो कुराहरू हामीले तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने सेयर बजारमा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले सेयर बजारमा इन्ट्री र एक्जिट गऱ्यौँ भने तपाईँलाई त्यो धेरै ठुलो क्षति हुँदैन, तपाईँ इन्कम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। यो चाहिँ सेयर मार्केट भनेको चाहिँ हामीले बारम्बार सुन्दै आएका छौँ, यो 90%ले गुमाउने ठाउँ, 10%ले कमाउने ठाउँ हुन्छ। त्यो 10% चाहिँ को त त्यसो भने यो सबै कुरा बुझेको व्यक्तिहरू नै हुन्, यो सबै कुरा जानेको व्यक्तिहरू नै हुन् है, त्यसले सङ्केत दिन्छ है। अनि अर्को कुरो के चाहिँ हो भने फेरि साथीहरू, यो दुनियाँमा कसैको पनि ट्रेड चाहिँ 100% मिल्दैन। तपाईँले मैले बारम्बार भनेको छु, 100% ट्रेड सबैको मिल्ने भयो भने सबै अरबपति किन भयो त, सबै खरबपति किन भयो त? भनेपछि जम्मा एजम्सन गर्ने हो, यसो हुनसक्छ है भनेर कल्पना गर्ने हो, यो सङ्केत छ है भनेर सङ्केत बुझ्ने हो, जम्मा सङ्केत दिनु यिनीहरूले। यो कुरा तपाईँसँग मैले पहिला नै भिडियोमा प्रस्तुत गरेको छु र अहिले पनि तपाईँसँग के भन्न चाहन्छु त भने तपाईँ कस्तो खालको भिडियोहरू चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, म त्यसको आधारमा भिडियोहरू तयार पार्नेछु भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि तपाईँलाई म thanks भन्न सकौँ। भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरू सामुबाट बिदा माग्ने बेला भएको छ। फेरि पनि यस्तै यस्तै भिडियो भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।